महामत कहे सुनो साथ, देखो खो बानी प्राणनाथ। धनी ल्याए धाम से बचन, जिनसे न्यारे ना होए चरण, जिनसे न्यारे ना होए चरण। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। बिना आप चिन्हे पार ब्रह्म को, बिना आप चिन्हे पार ब्रह्म को, कौन कहे मैं जान्यो।
पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो।
गुरु कंचन गुरु पारस, गुरु चंदन परमा।
दीप जले ज्ञान, दीप जले प्रेम, दीप जले ज्ञान, चलो चले सचित आनंद सचित आनंद।
चलो चले सचित आनंद।
सोचो जरा, प्रीतम का देश जाना है। सोचो जरा, सोचो जरा, प्रीतम का देश जाना है। चले प्रेमा वे चले ज्ञान, ये चले प्रेमा ये चले ज्ञान, मिल चलो चले सच्चिद आनंद सच्चिद आनंद।
कन्हैया लाल की प्रणाम। आज म तपाईँहरूलाई वाणीको भजन सुनाउन गइरहेकी छु। सनमन्दा मूलको मैं तो बाबु पर छोड्यो न जाए,
देखिरहेको छौँ कि हजुरहरू पछाडिपट्टि उभिएर बसिरहनु भएको छ। हाम्रो अगाडि यहाँ हजुरलाई बस्ने व्यवस्था छ र हजुर कृपया
मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम मंगल सुंदर साथ है, मंगल धाम। बोलो प्राणनाथ प्यारे की जय। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु। गुरुको जीवन सदा म सार्थक गराउँछु। गुरुको जीवन सदा म सार्थक गराउँछु। गुरुको महिमा म सधैँ गाउँछु, गुरुको चरणमा जीवन बिताउँछु।
हजुरहरू सबैसँगले ताली बजाएर गुरु वन्दनामा साथ दिनुहुन विनम्र प्रणाम गर्दछु। सक्रिय सुन्दर साथीले एकदम मन्त्रमुग्ध भएर ताली बजाएर यस गुरु वन्दनामा साथ दिनुहुन विनम्र हजुरको चरणमा प्रणाम गर्दछु।
हामी आज विशेष सम्वर्धना गर्न गइरहेका छौँ। विषय खासै हजुरहरूले अहिलेको सोसियल मिडियाको माध्यमबाट सुनिहाल्नु होला। भर्खरै 2-3 दिन मात्र हुँदैछ, काठमाडौँमा अन्तर्राष्ट्रिय समरसता मञ्चद्वारा एसिया कन्टिनेन्ट अवार्ड उहाँले 25वटा देशहरूमध्ये सिक्किमबाट पनि हाम्रा आदरणीय महाराजजीको नाम हामीले पाउन सक्यौँ। हामी प्रणामी जगतका सम्पूर्ण गुरुजन लगायत सम्पूर्ण सुन्दर साथी हामी हर्षले विभोर छौँ र महाराजजी यस्ता महान व्यक्तित्व आजको यस युवा सद्भावना दिवसमा हामीले पाउन पाउँदा हामी पनि धेरै नै हर्षित भइरहेका छौँ र विशेष गरेर आदरणीय महाराजजी लगायत परम पूज्य गुरुजीलाई म यस मञ्चमा आइदिनु हुन आग्रह गर्दै गर्दै स्वयं साथीहरूलाई उहाँहरूको निम्ति आसन तयारी पारिदिनु हुन आग्रह गर्दछौँ।
मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी श्री 108 मंगलदास जी महाराज की। आज नयाँ वर्ष 2026।
बोलो कृष्ण कन्हैया लाल की। सर्वप्रथम परम पूज्य गुरुजीको करकमलबाट, त्यसपछि माताजी।
प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की। सबैको ध्यान आकर्षण गर्दै आज यस सम्वर्धना पत्र म हजुरमाथि पढ्न गइरहेको छु। सेवामा श्री रोहित राज महाराज, अन्तर्राष्ट्रिय भगवत व्यास तथा सामाजिक अभियन्ता अनि प्रमुख सल्लाहकार, सिक्किम सरकार। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुन्दर साथ है, मंगल धाम उजास। प्रणामी प्रार्थना पुष्पाञ्जली। आदरणीय महाराजज्यू, सादर प्रणाम। श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायको सुख शीतल गरौँ संसार सिद्धान्तलाई दीर्घकालदेखि अवलम्बन गर्दै श्री प्रणामी संस्था र सिक्किम सरकारको माध्यम अनि व्यक्तिगत रूपमा पनि समाज सुधार, युवा सचेतना तथा सामाजिक अभियन्ताको पक्षमा भारत र नेपाल राष्ट्रलाई समेटेर अन्तर्राष्ट्रिय स्तरमा विश्व बन्धुत्व, सदाचार, शान्ति अनि समृद्धिलाई आदर गरेर सेवा गर्दै गरेको समय यस कृत कार्यको मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय समरसता मञ्चले गत 28 र 29 डिसेम्बर 2025 को दिन नेपालको राजधानी काठमाडौँमा एक भव्य समारोह आयोजना गरेर यहाँलाई एसिया महादेश पुरस्कार प्रदान गरेकोमा मङ्गलधाम कालिम्पोङले आफ्नै सम्मान भएको महसुस गरेको छ। ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराजको आध्यात्मिक र सामाजिक समृद्धिको बगैँचामा हराभरा भएर यहाँको जीवनमा समाज सेवा र धर्म प्रचारको ऊर्जाशील उमेरमा यस प्रकारको विश्व स्तरको सम्मान मिल्नु नै गुरुजीको बगैँचामा एउटा फुलेको विश्व स्तरको मलधामको कर्ममय सिद्धान्त र एक सन्देशलाई व्यापकता दिएको हामीले सम्झेका छौँ। अनि यहाँको अथक मेहनत र निष्ठाको माध्यमबाट आज श्री गुरुजीको सिद्धान्तले व्यापकता पाइरहेको प्रमाणित भएको कुरो हामी ठोक्का गरेर भन्न सक्छौँ। धन्य गुरुदेव मङ्गलदासज्यू, धन्य मङ्गल बगैँचा अनि धन्य छन् हाम्रा संस्थाका एक दरिलो स्तम्भ श्री रोहित राज महाराजजी। यहाँको यही जोस, उत्साह अनि चौतर्फी सफलताको कायम रहोस् भन्ने मङ्गलधामको आशीर्वाद सहित यस सम्वर्धना पत्रले यहाँलाई सगौरव सुशोभित गर्दछौँ।
हार्दिक धन्यवाद। मङ्गल प्रणाम। मिति 1 जनवरी 2026, श्री कृष्ण प्रणामी मन्दिर, लोले, कालिम्पोङ। प्रणाम, प्रणाम, प्रणाम।
परम पूज्य गुरुजीको करकमलबाट आदरणीय महाराजजीलाई सम्मान गर्न गइरहनु भएको छ र यसपछि हाम्रो मङ्गलधामको पक्ष अनि धर्मसभा, बाइजुराज युवा समिति, प्रेम सत्सङ्ग मण्डली, मङ्गल सेवा सङ्घ हजुर जस पनि तयारी भएर आउनुभएको छ, हजुरहरूले उहाँलाई सम्मान गर्न सक्नुहुनेछ। यसको निम्ति छोटो एउटा धुन गायन गर्नको निम्ति म हाम्रा सङ्गीत मण्डलीलाई आग्रह गर्दछु। बोलो कृष्ण कन्हैया लाल की। हाम्रो सम्वर्धना कार्यक्रम भइरहन्छ र तबसम्म एउटा छोटो धुन हाम्रा सङ्गीत मण्डलीलाई आग्रह गर्दछु।
सूचना यसैको साथमा राख्न चाहन्छु। हाम्रो आउँदो 11देखि 17 गते जनवरीसम्म यो लोवर लोले श्री कृष्ण प्रणामी सत्सङ्ग भवनको उद्घाटन समारोह र 51 पारायणको साथमा कार्यक्रम सम्पन्न हुँदैछ। यो कार्यक्रम हाम्रो कालिम्पोङको कार्यक्रम हो। त्यो कार्यक्रममा तपाईँहरू सबै उपस्थित हुनुहुनेछ, सहभागी हुनुहुनेछ र हाम्रा भजन मण्डली लोवर लोलेका सम्पूर्ण भाइहरूलाई म आग्रह गर्छु, यहाँबाट तपाईँहरूले प्रणामको साथमा आउँदो 11देखि 17 जनवरीसम्म हुन गइरहेको 51 पारायण र 63वां वार्षिक महोत्सव पृथ्वी परिक्रमा यो सुखद अवसरमा तपाईँहरू आइदिनुहोस् भनेर उहाँहरूले प्रणाम गरेर सबैलाई आह्वान गर्नुहुनेछ।
खुशियों में डूबा रहे ये शुभ दिन आपका, खुशियों में डूबा रहे ये शुभ दिन आपका।
हुन त धेरैको सम्मान छ, तर विशिष्ट बाहिर क्षेत्रमा उहाँहरूले ख्याति प्राप्त गरेर सम्मान पाइसक्नु भएको हुँदा समाजले पनि सम्मानित गरोस् भन्ने हामीले सोच बनाएर सम्मान गरेको हौँ। हामीले हाम्रा माननीय रोहित राजी महाराजजीलाई सम्मान गरिसकेको छौँ। यसैको साथमा हाम्रो यो पुबुङ बस्तीबाट आउनुभएकी बहिनी साई श्रेया भण्डारीजी, जसले नोबी कोस्मो मिस इन्डिया यो कन्टेस्टमा उहाँले कीर्तिमान स्थापित गरिसकेको, एवार्ड प्राप्त गरिसकेको र साथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँले एवार्ड प्राप्त गरिसकेको हुँदा उहाँलाई पनि म मञ्चमा आउनको लागि, हाम्रै छोरी, हाम्रै बहिनी, हाम्रै नानी, तर उहाँ हेर्नुहोस् मानिसको भाग्यले कहाँबाट कहाँ पुर्याउँछ भनेर हामीले यसरी हेर्नुपर्छ, सिक्नुपर्छ र उनलाई पनि हामीले सम्मान गर्ने यहाँ विचार राखेको हुँदा मञ्चमा हामी आमन्त्रण गर्दैछौँ।
गुरु भक्ति आदरणीय गुरुआमालाई, गुरुजीलाई आफ्नो सम्मान गरिदिनु म आग्रह गर्दछु।
एकदम खुसी लाग्यो, म त तिमीलाई हेर्न मन परिरहेको।
प्रणाम। समय छोटो छ। हजुरहरू सबैलाई एक मुष्टमा मेरो अभिनन्दन, नयाँ वर्षको हार्दिक बधाई, शुभकामना। फेरि अघिल्लो साल पनि यसरी नै भेटौँ र सबैलाई मैले व्यक्तिगत सम्बोधन नगरेर गुरुजी हजुरको चरणमा प्रणाम गर्दै ब्रह्मलीन 108 मङ्गलदास महाराजलाई स्मरण गर्दै उहाँको पवित्र तीर्थभूमिमा आज म उभिएर दुई शब्द बोल्न पाएर हाम्रा रसायन पाएकोमा म साह्रै साह्रै गर्व छु, म साह्रै साह्रै खुसी छु। धन्यवाद। हुन त गुरुजीको जतिले बखान गरे पनि कम्ती हुन्छ।
भरोसा छैन। अस्ति नै आउनुभएको थियो हाम्रो धर्मशालाको सभापतिको वैवाहिक वार्षिकीमा स्वर्ण जयन्तीमा हाम्रो स्वराज गुरुज्यू बात मारेको, खुसी मनाएको, तर भोलिपल्टै उहाँको निधन भएछ, स्ट्रोक भएर उहाँ बित्नु भएछ। र त्यस्तै छ जीवन। तपाईँले पनि सोचे, यो दुई शब्द मान्छेको जिन्दगीको ठेगान छैन। बोल्दा बोल्दै बोल्दै र भन्ने हाम्रो भजनै छ त। हजुर, अब म पढ्दैछु। नयाँ वर्षको शुभकामना, मङ्गलमय भावना। श्री 108 मोहन पिताचार्य गुरुजी हजुरमा विश्व सनातन धर्मको वाणी विभूषित सन्त शिरोमणि हजुरको चरणमा सत प्रणाम, कोटि कोटि प्रणाम, सत प्रणाम। भारत, भुटान, नेपाल, सिक्किम मात्रमै विश्वको कुरा कन्दरामा रहेका हजुरका दशनामी राशि, दिव्य वाणीका प्यासी समस्त मानव जगतका विश्व बन्धुत्वमा एकता, प्रेम, शान्ति, अहिंसाको मधुर सुवास छर्दै जीवनको अर्ध शताब्दी पार गरिसक्नु भएको तर अटुट दृढता साथ गुरु मङ्गलदासजी गुरुजीको अधुरो आकाङ्क्षालाई अझ पुष्पित पल्लवित तुल्याउने मङ्गल सन्देशले हजुरलाई अझ प्रेरणा मिलोस्। हजुरको छत्र छायामा रहेका सम्पूर्ण मङ्गल परिवारको अशेष शुभेच्छा, अशेष शुभेच्छा, कोटि कोटि प्रणाम। दशनाभिलाषी श्रीमती हिरणा सुब्बा, मङ्गलधाम कालिम्पोङ। प्रणाम, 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 कोटि कोटि प्रणाम।
सम्वर्धना गरिरहनु भएको छ र हाम्रो धर्मको धर्मनिष्ठा, गुरु भक्ति, गुरुआमा सधैँ सधैँ यस्तै कार्यमा अगाडि रहिरहनुहुन्छ र गुरुआमाप्रति हामी सम्पूर्ण सञ्चालक पक्षबाट हार्दिक आभार व्यक्त गर्दै गर्दै हजुर सबैजनाले एउटा जोरसँगले ताली बजाएर यस सम्मान कार्यमा सहभागी बनिदिन म हजुरहरूलाई प्रणाम गर्दछु।
हजुरलाई तातो जाडोमा टेनमा ओढ्ने, हजुर प्रणाम, प्रणाम, प्रणाम।
कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की।
कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ र सुश्री साई श्रेया भण्डारी हामी माझ उपस्थित भइसकेको छन् र उनले अब यो ब्युटी कन्टेस्ट भनेको चाहिँ के हो भने केवल अनुहारले मात्रै राम्रो भएर भएन, इन्टेलिजेन्ट पनि हुनुपर्छ। यसमा धेरै क्वेसनहरू सोधिँदो रहेछ। मैले पनि ब्युटी कन्टेस्टको कार्यक्रम एक दुई जग्गा हेरेको थिएँ। धेरैवटा क्वेसन सोद्धाखेरि एकदम विवेकपूर्ण जवाब दिँदा मात्रै त्यो कन्टेस्ट जित्न सकिन्छ। र यो नोबी कोस्मो मिस इन्डियाको खिताब प्राप्त गरिसकेकी हाम्री छोरी बहिनी साई श्रेया भण्डारीलाई सम्मान गरिन्छ। यसको पूर्व हाम्रा लेखक कवि सुनिल राईजीलाई म आग्रह गर्दछु, उनको जीवनी र उनले प्राप्त गरेको ख्यातिको विषयमा केही शब्द यहाँ राख्नको लागि श्री सुनिलजीलाई म आग्रह गर्दछु।
आज एक प्रकारले मजा आइरहेको छ, यसो पनि नयाँ वर्ष है। अनि आज विशेष दिनमा हामी यहाँ मङ्गलमञ्चमा छौँ। म सोझै विशेष कार्यक्रममा गइरहेछु। आज साई श्रेया भण्डारीको सम्बर्धना पनि हो। दार्जिलिङ सहरदेखि 27 किलोमिटर यता र उता कालिम्पोङदेखि टिस्टापारी लगभग यही दूरीमा रहेको एउटा एउटा प्रणामी धर्मको एउटा ऐतिहासिक स्थल जहाँ आजभन्दा 160 वर्ष अगाडि 1865मा प्रणामी सम्प्रदाय आइपुगेको हो। अनि परमधामवासी नृपदास भण्डारीज्यूको बाट यो धर्म प्रणामी धर्म पुबुङमा सुरु भएको आज 160 वर्ष भएछ। उनै नृपदास भण्डारीज्यूको छैटौँ पुस्ता परमधामवासी उदय भण्डारी अनि श्रीमती कविता भण्डारीकी छोरी हुन् सुश्री साई श्रेया भण्डारी। साई श्रेयासँग आउनुभएको छ यिनकी हजुरबा पुबुङ प्राथमिक पाठशालाका मेरा गुरुवर पूर्व प्रधान अध्यापक अवकाशप्राप्त हजुरबा श्री केडी भण्डारीज्यू, उभिएर प्रणाम गरिदिनु होला सबैलाई। केडी भण्डारीज्यू आउनुभएको छ। सँगसँगै उहाँकी हजुरआमा त्यसै पाठशालाकी प्रधान अध्यापिका श्रीमती शशिलता भण्डारी अनि त्यसै पाठशालाका वर्तमान प्रधान अध्यापिका एक धर्मनिष्ठ सुन्दर साथ बाइजुदास पुबुङ बस्तीका सक्रिय कार्यकर्ता सुश्री भानुप्रिया भण्डारी साई श्रेयज्यूको फुपू अनि यिनकी ममतामयी आमा श्रीमती कविता भण्डारी लगायत भण्डारी परिवारका अन्य सदस्य अनि पुबुङ बस्तीबाट हामी धेरै सङ्ख्यामा प्रणामी गैर प्रणामी यो नयाँ वर्षमा चाहिँ साई श्रेयालाई सम्मान गरिँदैछ। यो सम्मान साई श्रेयाको मात्र नभएर पुबुङ बस्तीको भनेर हामी धेरै सङ्ख्यामा यहाँ आएका छौँ। पुबुङ प्रणामी मन्दिर स्थापना भएको रजत जयन्ती महोत्सव अब प्रारम्भ भइरहेछ। हामी सबै त्यहाँ व्यस्त छौँ। आगामी यो लोलेको कार्यक्रम सक्नुसाथ 18 जनवरीदेखि 24 जनवरीसम्म आदरणीय गुरुजीको मार्गदर्शन अनि श्री रोहित राज महाराजजीकै मुखारविन्दबाट श्रीमद् भागवत महापुराणको कार्यक्रम आयोजना भइरहेछ। त्यस कार्यक्रममा पनि म यहीँबाट तपाईँहरूलाई सबैलाई हार्दिक आमन्त्रण गर्दछु। यसका साथै साई श्रेया भण्डारीलाई त्यहाँ पनि 19 जनवरीको दिन हामी पुबुङ बस्तीले नागरिक अभिनन्दन गर्ने भइरहेको छ र त्यसै कार्यक्रममा फेरि अर्को एउटा कार्यक्रम पनि छ। त्यो के भने भर्खरै प्राणनाथ मिसन दिल्लीले प्रकाशन गरेको मेरो पुस्तक श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदाय जो, त्यसको पनि त्यहाँ त्यस क्षेत्रभरिका प्रणामी नन प्रणामी सम्पूर्ण साहित्यकारहरूको उपस्थितिमा चाहिँ विमर्श कार्यक्रम भइरहेछ। त्यसमा पनि तपाईँहरू उपस्थित भइदिनु हुन निवेदन गर्दछु। यसका साथै त्यो किताब यहाँ मङ्गलधाममा पनि उपलब्ध छ, तपाईँहरूले लिन सक्नुहुनेछ। मौका पाएको बेलामा यति भन्दै झिस्न गरे माफ गर्नुहोला। र यति बेला हामी यो नौ वर्षको मङ्गलमय पहिलो दिनमा मङ्गलधामको मङ्गल मञ्चमा जसलाई सम्बर्धना गरिरहेछौँ, यी हुन् कला, श्रृङ्गार, मोडलिङ र सुन्दरताको संसारमा आफूलाई प्रस्तुत गर्दै अघि बढेर यसै विधा मार्फत धेरैवटा प्रतियोगितामा अंशग्रहण गर्दै गर्दै यसपल्ट भारतको राष्ट्रिय स्तरको मोडल टाइटल जितेर प्रणामी सम्प्रदायबाट, भारतको उत्तर पूर्वाञ्चल क्षेत्रबाट अनि भारतको गोर्खाली समाजबाट पनि सबैभन्दा पहिलोचोटि उपाधि जितेकी Nova Cosmo 2025 Miss India Sai Shreya Bhandari. भारतबाट मिस इन्डिया अथवा अझै सुधारेर भन्नु भने एमएस भन्दा पनि हुँदो रहेछ, एमएस इन्डिया चुनेर देशलाई नै प्रतिनिधित्व गर्दै गत दिसम्बर महिनाको अन्तिम सप्ताहमा श्रीलङ्काको राजधानी कोलम्बोमा अन्तर्राष्ट्रिय स्तरको वर्ल्ड वाइड विश्व स्तरको यस प्रतियोगितामा भारतलाई प्रतिनिधित्व गरेर गएकी साई श्रेया भण्डारीले 3वटा विशेष खिताब जितेर त्यस विश्व सुन्दरी प्रतियोगितामा उपविजेता पनि बनेकी थिइन्। सन् 2005मा जन्मेर अहिले 20 वर्षको उमेर मात्र पुगेकी साई श्रेया विश्व स्तरको त्यस ट्यालेन्ट कम्पिटिसनमा सबैभन्दा कम उमेरकी प्रतियोगी थिइन्। त्यसमा विश्वका जम्मा अमेरिकादेखि यतासम्म आइपुग्दाखेरि, जापानसम्म आइपुग्दा 26वटा देशका सुन्दरीहरूले अंशग्रहण गरेका थिए। त्यसमा यो अन्तर्राष्ट्रिय स्तरको खिताब पनि यहाँलाई प्राप्त भयो। यिनको शिक्षा दार्जिलिङको प्रसिद्ध निजी आइसिएससी स्कुल ज्ञानोदय निकेतनबाट प्रारम्भ भयो। त्यहीँबाट यिनले आइसिएससी परीक्षा पास गरेपछि यिनले +2 अथवा आइएससी एक्जाम दार्जिलिङको अर्को नामी स्कुल लोरेटो कन्भेन्टबाट पुरा गरिन्। त्यसपछि कलकत्ताको भवानीपुर एजुकेसन सोसाइटी कलेजबाट अनर्ससहित ब्याचलर डिग्री हासिल गरेर एकाडेमीलाई अलिकति अहिले पर राखेर मोडलको सन्दर्भमा व्यस्त छिन्। अङ्ग्रेजी भाषाको वक्तृत्व कलामा पनि यिनको ठुलो दक्षता छ। केही दिन अघि मात्र अन्तर्राष्ट्रिय स्तरको अनलाइन स्पिच कन्टेस्टमा च्याम्पियन बनेर इजरायलको एउटा सम्बन्धित संस्थाको आयोजनामा यहाँले पहिलो पुरस्कार जितेर देशलाई नै गौरवान्वित थिए। त्यस पुरस्कार यिनले नगद 50,000 पनि प्राप्त गरेकी थिइन्। भारतीय शास्त्रीय नृत्य कथक यिनको अर्को रुचि हो। 3 वर्षको उमेरदेखि कथकमा प्रशिक्षित यिनले शास्त्रीय फरममा डिप्लोमा लिएकी छन् र भारतका धेरै प्रतिष्ठित स्थलहरूमा प्रदर्शन गरिसकेकी छिन्। 8 वर्षको उमेरमा उनले रेड रोड कलकत्तामा स्वतन्त्रता दिवस यादगार मारुनी नृत्य प्रस्तुत गरे, जुन पछि the state लाइनमा यिनको फोटोसहित आएको थियो। यिनको सांस्कृतिक यात्रामा आर्ट अफ लिभिङ फाउन्डेसनका संस्थापक श्री श्री रविशङ्करद्वारा आयोजित लेह लद्दाखको नरोपा महोत्सव र दिल्लीको विश्व सांस्कृतिक महोत्सवमा प्रस्तुतिहरू समावेश छन्, जहाँ यिनले मारुनी नृत्यसहित समूहको एउटा ठुलो मञ्चमा यिनले हिस्सा लिएकी थिइन्। यिनको प्रतिभा डान्स इन्डिया डान्स र डान्स बङ्गला डान्स जस्ता रियालिटी सोहरूमा अन्तर्राष्ट्रिय टेलिभिजनमा प्रस्तुत भइसकेको छ। शैशवकाल 10 महिनाको उमेरमा आचार्य श्री 108 कृष्णमणिजी महाराजबाट तारतम मन्त्र लिएर सुन्दर साथ बनेकी साई श्रेया धर्ममा पनि उस्तै निष्ठावान छिन्। पढाइको सिलसिला अथवा कला प्रस्तुतिका लागि देश विदेश जहाँ गए पनि धर्मको सिद्धान्तमा कहिल्यै विचलित भएकी छैनन्। उदाहरणको लागि गत महिना मात्र यही प्रतियोगिता जित्दै भारतको विभिन्न राज्य लगायत श्रीलङ्कासम्म पुग्दा पनि मेहेर सागर यिनको झोलामै थियो। मेहेर सागर साथमा बोकेर अघि बढेकी साई श्रेयाले यो विश्वस्तरको खिताब जित्न कडा परिश्रम गरेर जितेकी छिन्। हाल मोडलिङको विभिन्न प्लेटफर्ममा व्यस्त रहेकी यिनी सम्बन्धित कम्पनीको ब्रान्ड एम्बेसेडर भएर कलकत्तामा व्यस्त छिन् र यो मङ्गलधाममा 9 वर्षको उपलक्ष्यमा सम्बर्धना गर्दै गरेको सुनेर हिजै मात्र उनी अचानक यहाँ पुबुङ आएर यता कालिम्पोङ आउनु भएको र यहाँको हिरा जडित यो क्रोनको आज मङ्गलधाममा पहिलो औपचारिक पूजा पनि गर्ने कार्यक्रम रहेको छ र नानीलाई धेरै धेरै बधाई दिँदै अनि आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै अनि पुनः उक्त कार्यक्रममा आमन्त्रण गर्दै 9 वर्षको शुभकामना सहित मेरो दुई शब्द यहीँ राख्दछु। धेरै धेरै धन्यवाद। मङ्गल प्रणाम। कृष्ण कन्हैया लाल की।
धेरै धेरै धन्यवाद आदरणीय सुनिल राईज्यूलाई। र अब हामी हाम्रो छोरी, पहाडको छोरी सुश्री साई श्रेया भण्डारीलाई सम्मान गर्न गइरहेछौँ र त्यस उहाँको सम्वर्धना पत्र पढ्नको लागि म रिचा घिमिरेलाई यहाँ अगाडि निम्त्याउँछु।
कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। सबैमा प्रणाम। मङ्गलधाम गुरुजी प्रणामी मिसन ट्रस्ट कालिम्पोङ। अभिनन्दन पत्र। सेवामा सुश्री साई श्रेया भण्डारी, नोभा कोस्मो मिस इन्डिया 2025। प्रणाम। मङ्गल कृष्ण प्रणाम हे, मङ्गल धर्म प्रकाश, मङ्गल सुन्दर साथ हे, मङ्गल धाम उजास। भारतको राष्ट्रिय स्तरको मोडलिङ प्रतिभा र सौन्दर्य प्रतियोगिता जितेर नोभा कोस्मो मिस इन्डिया 2025 को ताज पहिरिएकी अनि गत 3 देखि 8 दिसम्बर 2025सम्म श्रीलङ्काको राजधानी कोलम्बोमा सम्पन्न त्यही विधाको विश्वस्तरीय सप्ताहव्यापी प्रतियोगितामा भारत देशलाई नै प्रतिनिधित्व गरी उपविजेता बन्न सफल हाम्री अति प्रिय सुन्दर साथ सुश्री साई श्रेया भण्डारीज्यू दार्जिलिङको बडा पुबुङ बस्तीस्थित एक धर्मनिष्ठ प्रणामी परिवारबाट हुनुहुन्छ। निश्चय नै यहाँको यस विजय आफ्नो मेहनत, निष्ठा र लगनको प्रतिफल हो। तथापि यस प्रकारको गरिमामय उपाधि प्रणामी परिवारकी सदस्यले हामीलाई गर्दा आज विश्वभरि नै फैलिएका श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदाय पनि गौरवान्वित बनेका छन्। 20 वर्षको उमेरमा अन्तर्राष्ट्रिय स्तरमा प्राप्त भएको।
यस उपाधिको कारण अब हाम्रा उपस्थित सुन्दर साथ युवाहरू जमात पनि उमेरको सदुपयोग गर्दै कुनै पनि प्रतिस्पर्धाको हिस्सा बन्न तयार हुनेछन् भन्दै विश्वास राखेर यहाँको उज्जवल भविष्यका लागि मङ्गलमय शुभकामना र आशीर्वाद सहित नववर्ष 2026 को यस पावन बेलामा मङ्गलधामको मङ्गल मञ्चबाट सगौरव अभिनन्दन गर्दछु। मिति 1 जनवरी 2026, मङ्गलधाम कालिम्पोङ। गुरुजी श्री 108 मोहन प्रियजी महाराज, मङ्गलधाम कालिम्पोङ। अध्यक्ष श्री कृष्ण प्रणामी सभा, मङ्गलधाम कालिम्पोङ। अध्यक्ष केन्द्रीय युवा समिति, मङ्गलधाम कालिम्पोङ। प्रणाम।
र परम पूज्य गुरुजीको करकमलबाट हाम्री छोरी साई श्रेया भण्डारीलाई यो सम्वर्धना गर्न गइरहेका छौँ। र गुरुजी लगायत श्रीकृष्ण प्रणामी धर्मसभाको पश्चात हामी श्रीकृष्ण प्रणामी युवा परिषदको पक्षबाट पनि नानीलाई साल ओढाएर हामी सम्मान गर्न गइरहेछौँ। र सम्पूर्ण उपस्थित सुन्दर साथ भक्त महानुभावले यस पावन घडीमा मजाले थप्पडी बजाएर उहाँलाई हौसला प्रदान गर्न म विनम्र प्रणाम गर्दछु। प्रणाम।
त्यो लगाइदिनु।
श्री राज श्यामजीको चरण कमलमा कोटी कोटी प्रणाम गर्दै अनि यहाँ उपस्थित हाम्रा श्री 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 108 मनप्रिय गुरुजीलाई पनि म दुई हात जोडी नमस्ते प्रणाम टक्राउँदछु। अनि अन्य सुन्दर साथहरू उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम साइशा भण्डारी हो अनि म पुबुङ बस्ती निवासी हुँ। यहाँ मसँग मेरो पुरा फ्यामिली आउनुभएको छ, इन्क्लुडिङ my grand parents, मेरो मम, my aunt, my काका, my काकी, my entire family is here to support me. अनि आजको दिन is very important to me for various reasons, because म मिस इन्डिया 2025 भएको पश्चात this is the first time I am getting felicitated. अनि यो यस्तो इम्पोर्टेन्ट दिनमा भयो, which is the 1st of January 2026, a day filled with dreams, a gateway to encouraging days for me, a gateway to great achievements for me maybe in 2026. अनि यस्तो इम्पोर्टेन्ट दिनमा मलाई फेलिसिटेसनको लागि सम्झिनु भएकोमा पुरा कालिम्पोङको यो मङ्गलधाम श्री कृष्ण प्रणामी फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु मनभित्रबाट। अनि साथैमा हाम्रो पुबुङ बस्ती निवासी है मेरो सुनिल काकालाई पनि धेरै धेरै धन्यवाद अनि प्रणाम मेरोबाट, यति राम्रो इन्ट्रोडक्सन परिचय दिनुभएकोमा। अनि हुन त I believe in the fact that you don't necessarily have to be the loudest in the room to matter, है? You always have to speak less but speak of value भन्ने मेरो ममले मलाई सानैदेखि सिकाउनु भएको हो। सो त्यही कारण म केही स्पिचहरू केही प्रिपेयर गरेर पनि आइनँ, because I speak from the heart. I'm a pageant queen, I have to speak from the heart. एउटा सानो कुरा चाहिँ म भनेर जान चाहन्छु। For me, Miss India happened overnight, unexpectedly. मेरो गोल 2025मा के थियो भन्यो भने म मिस इन्डियाको लागि 2026 डिसेम्बरको लागि प्रिपेयर गर्छु भन्ने मेरो इनिसियल गोल थियो। That was my initial dream. But मैले सेप्टेम्बरमा टिजिपिसीको थ्रुबाट मैले एउटा सेप्टेम्बरको वान मन्थ अनलाइन प्याजेन्ट जितेर म प्याजेन्टको वर्ल्डमा एन्टर भएँ है। अनि ओभरनाइट मलाई कल आयो मेरो नेसनल डिरेक्टरकोबाट and he said, "You have to participate in Miss India because I cannot see any other candidate representing India." And I told him, because म त यो गर्न सक्दिनँ, because मेरो प्याजेन्ट ट्रेनिङहरू मेरोबाट केही भएको छैन, and plus I have an entire year That I'm waiting for to participate. Yes, I'm not prepared. म गर्नु सक्दिनँ भनेर भनेको थिएँ। But he told me, no, I don't see anybody, give it a try. The most important thing in life is participation. Now, ladies and gentlemen, what I want to tell you about this fact is that हामी हार्डवर्क कति गर्छौँ, हामी परिश्रम कति गर्छौँ, हामी प्लान गर्छौँ, स्ट्राटेजाइज गर्छौँ, त्यसको फर्स्टमा रिसर्च गर्छौँ, त्यसको बारेमा खोज्छौँ, मलाई यसमा यो फिल्डमा माया छ कि छैन भनेर सोध्छौँ, कति प्रोसेस हुन्छ है। अनि म त सानो ठाउँबाट आएको मान्छे हो, मैले घरमा पनि कतिवटा कुरा सोध्नुपर्छ, पुरा बुझ्नुपर्छ before taking any sort of decisions होइन। But luckily I come from a very supportive family, so I don't have to worry about that with more than most candidates. तर एउटा कुरा चाहिँ के हुन्छ भन्यो भने, yes, people work hard, people give their best, होइन? But the most important thing is to believe in God. यो चाहिँ मेरो रुट्सबाट कहिले पनि हटेन। म क्यालकटामा बस्थेँ before this Miss India thing happened. मेरो 1 BHK को अपार्टमेन्टमा सानो बडे मन्दिर छ है। म बिहान बेलुका पूजा गर्दै नै छु घरमा पनि, मेरो आफ्नो मन्दिरमा। अनि I have always, because I come from a very tiny place, I been rooted and grounded in what my family believed. अनि त्यसै कारणले मैले भगवान्माथि कहिले पनि भरोसा छोडिनँ। मेरो घरमा कति के के वर्स्ट टाइम्सहरू हामीले देख्नु पऱ्यो। Recently I had to lose my brother, whom I miss dearly. तर पनि it was over 2 years back, यस्तो छिटै घटना हो, हिजो भएको जस्तो लाग्छ। But despite everything, I forgot my miseries and I never stopped believing in God. I felt कि everything happens for a reason and there is this divine God's intervention that takes place, and that's why things happen the way they do. अनि यो भन्नुको मेरो होल मतलब चाहिँ के हो भन्दाखेरि, ओभरनाइट पुबुङ बस्तीको एउटा केटीलाई मिस इन्डियाको लागि पार्टिसिपेट गर्नुहोस् भनेर अचानक आउँदैन। This is God's grace, this is God's blessing. Miracle भन्ने चिज त्यो हुन्छ। Thank you so much. Miracle भन्ने यो जेनेरेसनले त्यस्तो बिलिभ गर्नु हुँदैन, but miracles do happen, and you know why it happens? Because God exists. Our generation needs to believe in the fact that God exists and is watching over us day and night. And that is why miracles happen, and that is why I'm Miss India 2025, ladies and gentlemen. यही भन्दै मेरो सानो स्पिच म अन्त गर्दैछु अनि सबैजनालाई नयाँ सालको शुभकामना। धन्यवाद।
किशोरङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। सद्गुरु मङ्गलदास हो सात सुन्दर धाम, आशिष अपना दीजियो होवे पूर्ण काम। आशिष गुरुवर मोहि दीजियो होवे पूर्ण काम। अक्षरातीत परब्रह्म परमात्मा चिद्घन स्वरूप श्री कृष्ण श्री राजको कोमल चरण कमलमा नमन सुमन बन्धन अर्पण गर्दै हामी सबै सबैका प्रेरणाका स्रोत गुरुजी श्री 108 मङ्गलदासजी महाराजको वरदहस्त कमलको आशीर्वाद दिँदै युवा सद्भावना दिवस 1 जनवरी 2026 को यस गरिमामय कार्यक्रममा मङ्गल मञ्चमा समुपस्थित हामी सबै सबैका प्रेरणाका स्रोत मङ्गलधाम कालिम्पोङका पीठाधीश्वर वाणी वितक चर्चनका जसले देश र विदेशमा गएर आज हजारौँ लाखौँ ती आत्माहरूलाई झकझकाउने काम, जगाउने काम गर्दै आइरहनु भएको छ भने यस्ता परम पूज्य प्रातः स्मरणीय गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजलाई जोरदार ताली बजाएर एकपल्ट हामी सम्मान गरौँ। यसरी नै आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कथाकारज्यूहरू, धर्म प्रचारकज्यूहरू, विद्वान विदुषीगण, सिक्किमबाट पाल्नुभएका मेरा धर्मसभाका साथीहरू, विशेष गरी श्रीकृष्ण प्रणामी केन्द्रीय मन्दिर सिङतामका अध्यक्ष श्रीमान केबी छेत्रीज्यू, थर्पु श्रीकृष्ण प्रणामी मन्दिरका अध्यक्ष श्रीमान दिलीप धितालज्यू, यसरी नै बाजुरा सङ्घकी केन्द्रीय अध्यक्ष सिक्किमकी रेणु छेत्रीज्यू, महासचिवज्यू, नियामक शाखाबाट पाल्नुभएका हाम्रा आरएस भण्डारीज्यू अनि मङ्गलधाम कालिम्पोङका धर्मसभाका सम्पूर्ण पदाधिकारीज्यूहरू, बाजुरा सङ्घकी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अनि आज जसको तत्वावधानमा यो आयोजन कार्यक्रम यहाँ भइरहेको छ कालिम्पोङका केन्द्रीय युवा परिषदका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अनि आज उपस्थित मेरा अति आदरणीय सद्धर्म प्राण शिरोमणि सुन्दर साथी भक्त समुदाय, हजुर सबै सबैमा मेरो कोटि कोटि प्रेम प्रणाम स्वीकार होस्। प्रणाम। सर्वप्रथम त म यहाँहरूलाई 9 वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज युवा परिषदको यो गरिमामय कार्यक्रम भएको हुँदा एक दुईवटा कुरा म युवाहरूको पक्षमा राख्न चाहन्छु, ध्यान दिएर सुनिदिने निवेदन पनि म गर्न चाहन्छु। समय बदलिरहन्छ, तिथि बदलिरहन्छ, तारिक बदलिरहन्छ, तर युवाहरूलाई मेरो मेसेज छ, अब सोच बदलिने दिन आएको छ, अब कर्ममा सुधार ल्याउने दिन आएको छ। कर्ममा परिवर्तन हुनुपर्छ अनि सोचमा परिवर्तन हुनुपर्छ। पानी गहिरो जतिसुकै किन नहोस्, पौडिनु जान्नुपर्छ। पानी गहिरो जतिसुकै किन नहोस्, पौडिनु जान्नुपर्छ। आकाश उच्च जतिसुकै किन नहोस्, पखेटा चलाउनु जान्नुपर्छ। युवाहरू सुन्दर जतिसुकै किन नहोस्, अनुशासनमा बस्नु जान्नुपर्छ, अनुशासनमा बस्नु जान्नुपर्छ। यस कारणले गर्दा 2026 तपाईँहरूको सोचमा परिवर्तन आओस्। यो बहुत ठुलो एउटा अवसर परमात्मा र श्री गुरुजीले हस्तान्तर गर्नुभएको छ। युवाहरूमा शिक्षा हुनु नितान्त आवश्यकता छ। धार्मिक शिक्षा र सामाजिक शिक्षा, भौतिक शिक्षा र आध्यात्मिक शिक्षा हुनु नितान्त आवश्यकता छ। त्यति मात्र नभएर युवाहरूमा सिप कला पनि हुनु नितान्त आवश्यकता छ। यसकारण ज्ञान सिपको साथसाथै अनुशासन र सदाचारमा युवाहरूले सधैँभरि बसेको हुनुपर्दछ। छोटो बाटोको लोभ कहिले नगर्नुहोस्। आज तपाईँहरू प्राय युवाहरू हुनुहुन्छ, छोटो बाटोको लोभ कहिले नगर्नुहोस्। सधैँभरि म जहिले पनि भन्ने गर्दछु, इमान्दार मेहनतको मार्गलाई सधैँभरि रोज्नुहोस्। अगाडि अझै म भन्न चाहन्छु, अहिलेको वर्तमान समय भनेको डिजिटलको युग हो। डिजिटलको प्रविधिलाई तपाईँहरूले प्रयोग गर्दै संस्कार र मानव मूल्यलाई कहिले छोड्ने काम नगर्नुहोला। संस्कार यस्तो चिज हो, आज हामी बच्चा जन्मिसकेको हुँदैन, कार किनेर दिने काम गर्छौँ, तर बच्चाहरूलाई संस्कार दिने काम हामी गर्दैनौँ। वर्तमान समयको युवाहरूले संस्कारमाथि काम गर्ने आवश्यकता मैले देखेको छु। जुन काम आज म 25 वर्षदेखि गर्दा आइरहेको छु। सिक्किमको कहिले एनआइटी कलेजमा गएर, कहिले डिग्री कलेजमा गएर, कहिले ल कलेजमा गएर, कहिले सिनियर सेकेन्डरी स्कुलहरूमा गएर हजारौँ लाखौँ विद्यार्थीहरूलाई यिनै कुराहरूलाई उनीहरूको कर्णकुटीरको माध्यमद्वारा हृदयमा भर्ने काम गर्दै म आइरहेको छु। साँच्चै नै होला, युवाहरूले जहिले पनि लक्ष्य राखेको हुनुपर्दछ। जसको भिजन छैन कुहिरोमा अलमलीको काग जस्तो हुन्छ। हर युवाहरूको भिजन हुनुपर्छ अनि लक्ष्य मात्रै राखेर हुँदैन, योजना हुनुपर्दछ। योजना मात्रै भएर हुँदैन, त्यसलाई निरन्तरता दिएको हुनुपर्दछ। अनि निरन्तरता मात्र भएर हुँदैन, त्यो युवाहरूमा आत्मविश्वास भएको हुनुपर्दछ। यी चिजहरूले मात्रै हामी हाम्रो भारतलाई उठाउन सक्छौँ। युवा सशक्त भयो भने गाउँ र देश र राष्ट्र सशक्त हुन सक्छ। यी राष्ट्रलाई, आफ्नो आध्यात्मिक जगतलाई यो राष्ट्रमा र विश्वमा चिनाउनु छ भने युवाहरूमा सुधार आउनु नितान्त आवश्यकता पर्छ जस्तो मलाई लाग्छ। यस कारणले गर्दा यो 2026 हामी सबै मिलेर जसरी बगैँचामा हजारौँ जातिको प्रजातिका फुलहरू फुलेका हुन्छन्, ती सम्पूर्ण जातिका फुलहरूलाई एउटा जब धागोमा हामी उन्छौँ नि, फेरि संज्ञा हुन्छ माला भनेर। त्यसैले अबको समय भनेको माला भएर चल्ने समय आएको छ। अबको समय ताना भएर बिग्रिने समय होइन। यसकारण मेरो निवेदन छ, हाम्रा युवाहरू वज्र सङ्घ, धर्मसभा, हामी सबै एकजुट भएर अब हाम्रो संस्थालाई हामीले विश्वमा उठाउनु छ। हामी अन्य संस्था र सङ्गठनहरूको गतिविधिलाई हेर्छौँ, हामी उहाँहरूको आफ्नो एउटा म्याप छ, त्यो म्यापमाथि उहाँहरूले काम गरिरहेको हुन्छ। उहाँको एउटा आफ्नो डिजाइन हुन्छ, त्यो डिजाइनमाथि उहाँहरूले काम गरिरहेको हुन्छ। बाइसवटा सङ्घलाई मेरो निवेदन छ, यो 2026 भित्र के के कार्यक्रम ल्याउने त आत्मजागरणको पक्षमा, धर्म जागरणको पक्षमा, धर्म प्रचारको पक्षमा यो बाइसवटा सङ्घले डिजाइन गरेको हुनुपर्छ। युवा परिषदले यो 2026मा के के काम गर्ने अब संस्थाको पक्षमा, धर्मको पक्षमा, युवाहरूको पक्षमा यो युवाहरूले डिजाइन गर्नुपर्छ। त्यसैले धर्म सभाले सङ्गठनलाई अगाडि लानका निमित्त कस्तो प्रकारको कार्य गर्ने, क्यालेन्डरमा कुन कुन विषयहरूलाई आबद्ध गर्ने, यो कुरा धर्म सभाले जानेको हुनुपर्दछ। रोड म्याप छैन भने हामी लक्ष्यलाई भेदन गर्न सक्दैनौँ। रोड म्याप अवश्य नेवा बनेको हुनुपर्दछ। यसकारण अब एकजुट भएर हामीले अगाडि बढ्ने समय आएको जस्तो मलाई महसुस भएको छ। र आज यो 1 जनवरी 2026 सायद यो युवाहरूको मञ्चमा म पहिलोचोटि बोल्दैछु होला यो मङ्गलधाममा भने म यहाँका युवाहरूलाई साधुवाद र धन्यवाद दिन चाहन्छु। तपाईँले जुन प्रकारको कार्यक्रम गर्दै हुनुहुन्छ यसलाई अझै तपाईँले पलिस गरेर राम्रो प्रकारले हर साल यो कार्यक्रमलाई अगाडि बढाउने तपाईँहरूको सधैँभरि उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु। राज्य महाराजको मेहर, गुरु मङ्गलदासजी महाराजको आशीर्वाद युवा परिषदलाई सधैँभरि बनिरहोस्। र आज तपाईँहरूकै कार्यक्रममा परम पूज्य गुरुजी श्री 108 मोहनप्रिय आचार्यजी महाराजको यो पवित्र कर कमलद्वारा आज म जस्तो एउटा तुच्छ व्यक्तिलाई पनि यहाँले सम्मानित गर्नुभयो। 6 महिना अगाडिदेखि अन्तर्राष्ट्रिय सदस्यता मञ्चले भारतको हरेक प्रान्तमा सर्च गरिरहेको मैले जुन व्यक्तिले मलाई लेटर पठाउनु भएको थियो त्यो व्यक्तिलाई मैले प्रश्न गरेको थिएँ, मेरो नाम तपाईँले कसरी यो एसियन कन्टिनेन्ट अवार्डको लागि चयन गर्नुभयो त भन्दा हामीले 6 महिना अगाडिदेखि तपाईँको गतिविधिमाथि हामीले रिसर्च गरिरहेका थियौँ, हाम्रो टिम थियो हेर्ने। अनि मैले सोधेँ कुन कुन विषयको पक्षमा चाहिँ तपाईँहरूले यो अवार्ड मलाई दिँदै हुनुहुन्छ भन्दा आध्यात्मिक क्षेत्र र सामाजिक क्षेत्रको विषय लिएर चाहिँ हामीले तपाईँलाई अवार्ड दिन चाहेका हौँ भनेर भन्दा मैले भने अफिसियल लेटर जबसम्म तपाईँहरूले मलाई पठाउनुहुन्न तबसम्म तपाईँहरूको कार्यक्रममा म एटेन्ड गर्न सक्दिनँ भन्दा उहाँले तुरुन्तै 1 घन्टा नभए त्यो अवधिभित्रमा नै मलाई दुईटा लेटर, अफिसियल लेटर दिल्लीबाट उहाँले पठाउनु भएर 27 दिसम्बरको दिन अति आदरणीय केबी छेत्रीज्यू, दिलीप धितालज्यू, रविन्द्र राईज्यू, विशाल प्रणामीज्यू यहाँले नै मलाई साथ दिनुभयो अनि उहाँले नै मलाई लिएर काठमाडौँसम्म जानु भएर काठमाडौँको त्यस्ता पशुपति आनन्द होटेलमा मध्य प्रदेशका मुख्यमन्त्री महोदयले हामीलाई त्यहाँ स्वागत गर्नुभएको थियो भने 29 तारिकको दिन, 28 तारिकको दिन त्यसरी स्वागत समारोह पशुपति क्षेत्र विकासभित्र भएको पशुपति आनन्द होटेलमा गर्नुभएको थियो भने तपाईँको 29 तारिकको दिन रसियन कल्चर सेन्टरभित्र काठमाडौँको रसियाले बनाएको कल्चर सेन्टरभित्र यो भव्य कार्यक्रमको आयोजना त्यहाँ भएको थियो। 25वटा राष्ट्रका राजदूतहरू, पूर्व राजदूतहरू, न्यायमूर्तिहरू, न्यायाधीशहरू अनि नेपाल राष्ट्रका प्रथम उपराष्ट्रपति अनि उप प्रधानमन्त्री यस्ता विद्वान व्यक्तित्वहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो भने त्यो रसियन कल्चर सेन्टरमा उपराष्ट्रपति र त्यस्ता गण्यमान्य व्यक्तित्वहरूको करकमलद्वारा एसिया कन्टिनेन्ट अवार्डद्वारा मलाई उहाँले सम्मान गर्नुभयो र त्यो सम्मान लिएर म जसरी रम्फूको प्रवेशद्वारमा आएँ, लगभग 150-200 जना मेरा इष्टमित्रहरूले मलाई त्यहाँ स्वागत पनि गर्नुभयो। उहाँलाई यो मञ्चबाट म साधुवाद धन्यवाद पनि दिन चाहन्छु। अनि साथसाथै मैले पत्रकारहरूसँग रुबरु हुँदा त्यहाँ मैले एउटा कुरो गरेँ, यो सम्मान रोहित राजको सम्मान होइन, यो सम्मान भनेको प्रणामी विश्व र यो सिक्किमे जनताहरूको सम्मान हो भनेर मैले हस्तान्तर पनि गरेको छु। भने यो एसियाभित्र नै यसरी नाम आउनु भनेको यो मैले अनि त्यहाँ एउटा कुरा जोडेँ, यो सम्मानको पछाडि अगर मेरो शिरमाथि कसैको हात छ भने मैले त्यो पत्रकार सम्मेलनमा पनि बोलेको छु, मैले भने गुरु मङ्गलदासजी महाराजको हात रहेको छ भनेर मैले भनेको छु। तपाईँले त्यो इन्टरभ्यू हेर्न सक्नुहुन्छ। पल पलमा गुरु मङ्गलदासजी महाराजलाई म साथमा लिएर हिँड्ने गर्छु। जब जब आपत्ति र विपत्ति आइलाग्छ गुरुजीको अगाडि बसेर केही गुनगुनाउने गर्छु, उहाँलाई याद गर्ने गर्छु। उहाँकै आशीर्वाद, उहाँकै कृपाले आज यो सब कुछ भइरहेको छ भने यसमा अर्को हात हेर्नुहोस्, मेरो परिवारको पनि रहेको छ। मेरा परिवारले पनि मलाई जहिले पनि इन्करेज गरिरहन्छ, मलाई साथ दिने काम गरिरहन्छ भने म आज यस मङ्गल मञ्चबाट मेरो परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, साधुवाद दिन चाहन्छु। र श्री राजीव महाराजको यसरी नै सधैँभरि अनुकम्पा मेहेर म माथि बसिरहोस्, गुरु मङ्गलदासजीको साथ सधैँभरि म माथि रहि नै रहोस्, गुरुजी मोहनप्रिय महाराजजीको साथ सधैँभरि मेरो साथमा रहिरहोस् भन्दै आगामी 11 जनवरीदेखि तपाईँहरूको यस क्षेत्र परिसरमा हामी लोले गाउँ भनेर चिन्ने गर्छौँ। त्यसै लोले गाउँमा गुरुजी श्री 108 मोहनप्रियाचार्य महाराजको मुखारविन्दद्वारा हजुरले 7 दिनसम्म तारतम सागर ब्रह्मवाणीको त्यस रसलाई रसस्वादन गर्नु पाउनुहुनेछ भने म स्वयं त्यहाँ श्रीमद् भागवत महापुराणको त्यस कथालाई यहाँको अगाडि पस्किने कोसिस गर्नेछु। र अवश्य मलाई पूर्ण विश्वास छ हजुरहरू त्यो 11 तारिकदेखि लिएर 17 तारिकसम्मको कथामा अवश्य नै तपाईँहरू उपस्थित भएर कथालाई श्रवण गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ। 3 तारिकको दिनै मैले इटहरी मुक्तिधाम पुग्नु छ। फेरि 2 तारिकदेखि इटहरी मुक्तिधाममा भव्य श्रीमद् भागवत महापुराण र ब्रह्मवाणीको चर्चा रहेको छ।
बोले श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। जब कोई नहीं आता मेरा श्याम आते हैं, जब कोई नहीं आता मेरा श्याम आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं। जब कोई नहीं आता मेरा श्याम आते हैं, जब कोई नहीं आता मेरा श्याम आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं। मेरी नैया चलती है पतवार नहीं होती, मेरी नैया चलती है पतवार नहीं होती, किसी और की अब मुझको दरकार नहीं होती, किसी और की अब मुझको दरकार नहीं होती, दरकार पड़े जब भी, दरकार पड़े जब भी वो दौड़ आता है, दरकार पड़े जब भी वो दौड़ आता है, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं।
ये उनका हो जाए, कोई भक्ति करे उनकी ये उनका हो जाए, कोई याद करे उनको दुख हल्का हो जाए, कोई याद करे उनको दुख हल्का हो जाए। भक्त का कहना, भक्त का कहना वो मान जाते हैं, भक्त का कहना वो मान जाते हैं। मेरे दुख के दिनों में वो बड़ा काम आते हैं, मेरे दुख के दिनों में वो काम आते हैं। जब कोई नहीं आता मेरा श्याम आते हैं, जब कोई नहीं आता मेरा श्याम आते हैं। मेरे दुख के दिनों में वो बड़ा काम आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं, मेरे दुख के दिनों में वो बड़ा काम आते हैं।
बोले श्री प्राणनाथ प्यारे की, सर्वे सुंदर साथ की।
जय। श्री कृष्ण प्रणामी।